यदि तपाईहरु मलेसिया आउन चाहनुहुन्छ भने, यदि तपाईहरु राम्रो कम्पनीमा आउन चाहनुहुन्छ भने तपाईहरु यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। अहिलेको जति पनि डिमान्ड मलेसियाबाट गएको हो त्योभन्दा बेस्ट डिमान्ड चाहिँ आज यो भिडियो मार्फत म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। त्यही भएर यो भिडियोलाई तपाईहरु स्किप नगरिकन हेर्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। यदि तपाईहरु यो कम्पनीमा आयो भने तपाईहरुलाई पैसा कमाइ पनि हुन्छ र केही कुरा तपाईले सिक्न पनि मिल्छ। अब यो कम्पनी कस्ता कम्पनी हो भन्ने, यो चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी होइन तर म्यानुफ्याक्चरिङ जस्तै भन्न सकिन्छ। अब तपाईहरुले सोच्दै होला कि यो चाहिँ किन यस्तो भनिएको हो भन्ने, अपरेटरको लागि चाहिँ यो डिमान्ड पठाएको, त्यही भएर म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र यो मेटल कम्पनी हो। तपाईहरुलाई म अझ जानकारी गराउन चाहन्छु यो चाहिँ मेटल कम्पनी हो, किनभने अहिलेको जति पनि डिमान्ड गएछ त्योभन्दा बेस्ट डिमान्ड म यसलाई भन्छु, किनभने यो कम्पनीमा आउँदाखेरि तपाईलाई कमाइ चाहिँ धेरै निकै नै राम्रो भन्न सकिन्छ अहिले भइरहेछ र अहिले यो कम्पनी राम्रो पोजिसनमा छ। त्यही भएर तपाईहरुलाई म भनिरहेको छु अहिलेको भन्दा बेस्ट आज जुन डिमान्डको कुरो गरिरहेको छु त्यो डिमान्ड चाहिँ आजको बेस्ट डिमान्ड म भन्न सकिन्छु। र म तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि यदि तपाईहरु मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। हेलो साथीहरु, आज फेरि पनि म तपाईहरुको लागि केही डिमान्ड र केही जानकारी चाहिँ लिएर आएँ। सो यो भिडियोलाई तपाईहरु स्किप नगरिकन हेर्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म तपाईले हेरिदिनुहोला। म यो भिडियो मार्फत केही डिमान्ड र केही जानकारी चाहिँ म तपाईहरुलाई गराउने छु, त्यही भएर तपाईहरु यो भिडियोलाई स्किप नगरिकन तपाईहरु हेर्नुहोला र यो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। धेरैजनाले फेसबुक, टिकटक, इन्स्टाग्राममा चाहिँ भिडियो चाहिँ अपलोड गरिरहेछ कि यो डिमान्ड मलेसियाको फ्याक्ट्री वर्करको लागि चाहिँ यो डिमान्ड आएछ। जस्तै मेरै भिडियो कसैले चोरेर चाहिँ टिकटकमा चाहिँ अपलोड गरिदिएछ र त्यो डिमान्ड चाहिँ धेरै पुरानो छ र धेरै पुरानो भिडियो भएकोले त्यो भिडियो पनि टिकटकमा चाहिँ अपलोड गरिएको हो। र त्यहाँ चाहिँ कमेन्ट मैले हेर्दाखेरि र त्यो भिडियोको कमेन्ट हेर्दाखेरि त्यहाँ सोधिरहेछ कुन मेन पावरमा हो, कसरी जाने र कति खर्च लाग्छ भनेर यस्तो कमेन्टहरू उहाँ गरिरहेछ। तर म तपाईहरुलाई जानकारी गराउन के चाहन्छु भन्ने कि अहिले चाहिँ मलेसिया फ्याक्ट्री वर्करको लागि चाहिँ खुले छैन। अहिले चाहिँ फ्याक्ट्री बाहेक सबै सेक्टरमा चाहिँ खुलिसकेछ, तर चाहिँ फ्याक्ट्री लाइनमा चाहिँ खुले छैन। यो बारम्बार म तपाईहरुलाई जानकारी गराउँछु र बारम्बार चाहिँ यो कुरा म तपाईहरुलाई भन्छु। र यति मात्र होइन, म तपाईहरुलाई अझ पनि भन्दै गर्छु, यदि तपाईहरुसँग कुनै पनि डिमान्डको जानकारी आएछ भने तपाईहरु डाइरेक्ट चाहिँ मेन पावरमा जानु र मेन पावरसँग कुरो गर्नु र मेन पावरसँग सबै कुरो चाहिँ तपाईहरु सोधपुछ गर्नुहोला। तर तपाईहरुले एउटा मिस्टेक के गर्दै हुनुहुन्छ भने तपाईहरुले टिकटक, फेसबुक, इन्स्टाग्राममा भिडियो हेरेर त्यहाँ नम्बर दिएछ त्यसमा कल गरेर तपाईहरु उसँग चाहिँ सोधपुछ गर्दै हुनुहुन्छ। तर त्यसमा चाहिँ तपाईहरुलाई के घाटा हुन्छ भने त्यो चाहिँ दलाल हो। एउटा कुरो म तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु कि त्यो चाहिँ दलाल हो र दलालसँग तपाईले कुरो गर्दाखेरि तपाईलाई कम्पनीको नाममा ठगिन्छ र तपाईले उसलाई मौका दिँदै हुनुहुन्छ। त्यही भएर तपाईहरु उसँग कल नगर्नुहोला, डाइरेक्ट चाहिँ मेन पावरमा जानु र मेन पावरसँग तपाईले डाइरेक्ट चाहिँ कुरोकानी गर्नु। र मेन पावरसँग कुरो गर्दाखेरि तपाईले डिमान्डमा के कस्ता व्यवस्था छ अथवा के कस्तो नियम छ भन्ने त्यो सबै प्रक्रिया चाहिँ तपाईहरु जान्नुहोला। जस्तै कि डिमान्ड अप्रुभल कहिले भएको हो, लट नम्बर कति छ, कुन कम्पनी हो र के काम छ, कुन पदको लागि वर्करलाई माग गरिएछ र त्यसमा कति बेसिक छ र कति घण्टा ओटी चल्ने छ र कति घण्टा ड्युटी चल्ने छ भन्ने यो सबै कुरा चाहिँ तपाईहरुले हेर्नुहोला। अन्यथा तपाईहरुसँग धेरै मिस्टेक हुन्छ। यस्ता गरेन भने तपाईहरु हतार हतार गरेर डिमान्ड पेपरमा साइन गरियो र त्यस बापत तपाईले पैसा दिनुभयो र त्यहाँ जाँदाखेरि तपाईको काम चाहिँ बेग्लै हुन्छ र बेग्लै हुँदाखेरि तपाईले त्यहाँ गएर मेन पावरसँग कुरो गर्ने, उसलाई एजेन्टसँग कुरो गर्ने, यस्ता समस्याहरू धेरैजनाहरूलाई म देखिसकेछु र देखिरहेको छु। त्यही भएर तपाईहरुलाई म अझ जानकारी गराइरहेको छु कि यदि तपाईहरु वैदेशिक रोजगार अथवा विदेशतिर जान सोच गर्दै हुनुहुन्छ भने तपाईहरु पुरै चाहिँ जानकारी पाएपछि मात्रै चाहिँ डिमान्ड पेपरमा साइन गर्नुहोला। आजको जुन डिमान्ड मैले लिएर आएको छु त्यो डिमान्ड चाहिँ मलेसियाको हो। मलेसियामा कस्तो ठाउँमा तपाईले काम गर्दाखेरि राम्रो हुन्छ र कस्तो ठाउँमा काम गर्दाखेरि नराम्रो हुन्छ भन्ने विषयमा पनि हामी कुरो गर्नेछौँ। अहिलेको जति पनि डिमान्ड मलेसियाबाट नेपाल गएको त्योभन्दा बेस्ट डिमान्ड चाहिँ आज मैले लिएर आएछु। यसमा यदि आयो भने तपाईहरूलाई निकै राम्रो पनि पैसा कमाइ हुन्छ र त्यसबापत तपाईले केही काम पनि सिक्न मौका मिल्छ। तर यो कम्पनीमा आउँदाखेरि तपाईलाई पैसा तिरेर मात्रै आउन सक्नुहुन्छ। यो कम्पनीमा आउनको लागि तपाईले केही पैसा चाहिँ मेन पावरलाई तिर्नुपर्छ। र यदि तपाईले यो कम्पनीमा आउन चाहनुहुन्छ भने तपाईहरू अहिले नै गएर त्यहाँ मेन पावरसँग कन्ट्याक्ट गर्नुहोला।
र त्यहाँ गएर तपाईहरु यो कम्पनीको लागि सोधपुछ गर्नुहोला। यो डिमान्ड चाहिँ, अब यो डिमान्ड चाहिँ तपाईले म्यानुफ्याक्चरिङ त भन्न सक्दैन, किनभने म्यानुफ्याक्चरिङ चाहिँ अहिले मलेसिया बन्द छ। तर यो कम्पनी जस्तै म्यानुफ्याक्चरिङ जस्तै कम्पनी हो। तपाईलाई म जानकारी गराउन चाहन्छु कि यो म्यानुफ्याक्चरिङ जस्तै भन्न सकिन्छ, तर म्यानुफ्याक्चरिङ होइन है। म तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि म्यानुफ्याक्चरिङ होइन, तर म्यानुफ्याक्चरिङ जस्तै हो। अब तपाईले सोच्दै होला कि म्यानुफ्याक्चरिङ त होइन तर म्यानुफ्याक्चरिङ जस्तै हो भने यो कस्तो कम्पनी होला भनेर होइन। म तपाईहरुलाई स्पष्ट गर्न चाहन्छु कि यो कस्तो कम्पनी हो भन्ने। यो कुरो तपाईहरुलाई पनि बुझ्नु होला कि यो कम्पनीबाट अपरेटरको लागि चाहिँ डिमान्ड गएछ, अपरेटर वर्करको लागि चाहिँ डिमान्ड गएछ है। र यति मात्र होइन, यो कम्पनीले 50 जनालाई वर्करलाई माग गरिएछ, अपरेटरको लागि 50 जनालाई माग गरिएछ। तर यो कस्तो कम्पनी हो? मेटल कम्पनी हो। यो चाहिँ मेटल कम्पनी हो। मेटल कम्पनीबाट अपरेटरको लागि चाहिँ डिमान्ड पठाएको। अब चाहिँ हामी डिमान्डतिर लागौँ, डिमान्डको कुरो चाहिँ हामी अगाडि बढाउँ र डिमान्डमा हामी के कस्ता कुराहरू छन् र के कस्ता डिमान्डहरू छन् भन्ने विषयमा चाहिँ हामी कुरोकानी गर्नेछौँ। अब चाहिँ हामी डिमान्डलाई अगाडि बढाउँ है। फर्स्टमा जुन डिमान्डको कुरो गर्न गइरहेको छु त्यो चाहिँ सुपर काउ बोयको हो। यो चाहिँ सुपर मार्केट हो। तपाईलाई बुझ्ने कुरो म भन्न चाहन्छु कि यो चाहिँ सुपर मार्केट हो र अप्रुभल डेट भन्दाखेरि 2025 6 महिना 8 तारिकमा यसको अप्रुभल भएको हो र लट नम्बर हेर्दाखेरि 325332 रहेछ। तपाईलाई फेरि पनि म जानकारी गराउन चाहन्छु, यसको लट नम्बर चाहिँ 325332 चाहिँ यसको लट नम्बर रहेछ। म पुरै जानकारी गराउन चाहन्छु कि यो चाहिँ सुपर मार्केट हो। यो सुपर मार्केटले रिटेल होलसेलको लागि चाहिँ डिमान्ड पठाएको। यो चाहिँ रिटेल होलसेलरको लागि चाहिँ वर्करहरूलाई माग गरिएछ। त्यसमा चाहिँ 4 जना पुरुषको लागि मात्र चाहिँ माग गरिएछ। 4 जना पुरुषको लागि चाहिँ यो सुपर मार्केटले डिमान्ड पठाएको र 1700 बेसिकमा चाहिँ यो डिमान्ड पास भएको र यो सुपर मार्केटमा आउँदाखेरि तपाईहरुलाई बस्ने सुविधा दिन्छ, तर खाना चाहिँ आफैलाई खानुपर्छ। तर यो चाहिँ यसको अन्तर्वार्ता कहिले हो र यसमा चाहिँ हामी कसरी आउन सकिन्छ त? यसको लागि चाहिँ तपाईले डाइरेक्ट चाहिँ मेन पावरमा जानुहोला र यसको चाहिँ अन्तर्वार्ता चलिरहेछ, तपाईले गएर अन्तर्वार्ता दिन सक्नुहुन्छ। अब चाहिँ यो सुपर मार्केट कस्तो हो भन्ने, अब यो सुपर मार्केटमा आउँदाखेरि कति कमाइ हुन्छ भन्ने म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। तपाईले यो सुपर मार्केटमा आउँदाखेरि प्रत्येक महिनाको 2600 रिङ्गेट चाहिँ कमाउन सक्नुहुन्छ है। त्योभन्दा बढी म भन्न सक्दिनँ, किनभने यो सुपर मार्केट धेरै ठुलो सुपर मार्केट पनि होइन, तर ठिकठिकै यो भन्न सकिन्छ। यो चाहिँ सुपर मार्केटमा आउँदाखेरि तपाईले 2600 जति कमाउन सक्नुहुन्छ। र यो डिमान्ड कुन मेन पावरमा गएछ भन्ने म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। अरोरा ह्युमन रिसोर्स भन्ने मेन पावरमा यो डिमान्ड गएछ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ यहाँ एड्रेस पनि दिएको छ, कुपन टोल 10 ललितपुर। कन्ट्याक्ट नम्बर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, इमेल र वेबसाइट र मोबाइल नम्बर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ र साथसाथमा यो मेन पावरको लाइसेन्स नम्बर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ रह्यो सुपर मार्केटको। अब चाहिँ हामी अर्को डिमान्डतिर लागौँ। र मलेसिया बाहेक तपाईले यदि अर्को देशमा जान चाहनुहुन्छ भने यो चाहिँ दुबईको हो, तर यो चाहिँ फ्याक्ट्री वर्करको लागि है। यहाँ चाहिँ तपाईले डिमान्डमा हेर्न सक्नुहुन्छ, यहाँ फ्याक्ट्री वर्कर भनेर यहाँ दिएछ र यसको अप्रुभल डेट र यसको लट नम्बर र यसको चलान नम्बर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। र यो चाहिँ 41 जनालाई माग गरिएछ र 8 घन्टाको लागि चाहिँ 1200 चाहिँ एडी दिइरहेछ र यसमा खाना बस्ने सुविधा चाहिँ दिइरहेछ र यहाँ कम्पनीको नाम पनि तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ दुबईको लागि हो। यदि तपाईले दुबई जान चाहनुहुन्छ भने तपाईले जान सक्नुहुन्छ, तर यो चाहिँ फ्री भिसा फ्री टिकट हो। तपाईलाई म पुरै जानकारी गराउन चाहन्छु कि यो चाहिँ फ्री भिसा फ्री टिकट हो र यसको डिमान्ड चाहिँ the river overseas private लिमिटेडमा गएछ। तपाईले गएर त्यहाँ सोधपुछ पनि गर्न सक्नुहुन्छ है। अब चाहिँ हामी मलेसियाको डिमान्डतिर लागौँ र मलेसियाको डिमान्डमा हामी कुरो गरौँ है। यो डिमान्ड चाहिँ कार्गो वेयर हाउस अपरेटरको लागि यो डिमान्ड चाहिँ गएको हो। म तपाईहरूलाई जानकारी गराउन चाहन्छु, कार्गोमा जुन चाहिँ मिसिनहरू युज हुन्छ, कार्गोको लागि जुन प्याकिङ हुन्छ, त्यहाँ जुन चाहिँ मिसिनहरू हुन्छ त्यसको अपरेटरको लागि चाहिँ यो डिमान्ड गएको हो। अब कार्गो भन्नेले जो जो विदेश गएछ र जसले अझ पनि पढे लेखेको छ भने उसले कार्गो बुझ्न सकिन्छ, त्यसबाट चाहिँ यो डिमान्ड गएको हो। यो चाहिँ कार्गो वेयर हाउसको अपरेटरको लागि चाहिँ यो डिमान्ड छ। यदि तपाईहरूले कार्गो वेयर हाउस अपरेटरमा आउन चाहनुहुन्छ भने तपाईहरू यो कम्पनीमा आउन सक्नुहुन्छ। अब यो कम्पनीमा आउँदाखेरि तपाईहरूलाई कतिको कमाइ हुन्छ र कतिको फाइदा हुन्छ भन्ने तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। यो चाहिँ 24 घन्टा चल्ने कम्पनी हो। अब यसमा कति ओटी हुन्छ र कति घन्टा तपाईलाई ओटी दिन्छ भन्ने म तपाईहरूलाई जानकारी गराउन चाहन्छु।
मलेसियामा जुनसुकै कम्पनीमा आयो भने अहिले 60 घन्टाभन्दा माथि चाहिँ कम्पनीहरू दिइरहेको छैन, त्योभन्दा बढी कम हुन्छ, त्योभन्दा बढी हुँदैन। र कुनै कुनै कम्पनीले चाहिँ बढी ओटी दिइरहेछ, त्यो चाहिँ 100%मा 1% र 2% मात्र भन्न सकिन्छु म। त्यो चाहिँ यस्तो कम्पनीहरू, त्यो कम्पनीहरूले चाहिँ ओटी दिइरहेछ। तर यसमा चाहिँ कति चाहिँ कमाइ हुन्छ र कति चाहिँ तपाईहरूलाई फाइदा हुन्छ भन्ने, यो कम्पनीमा आउँदाखेरि तपाईहरूलाई कति चाहिँ फाइदा हुन्छ म तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि तपाईहरूलाई म्याक्सिमम चाहिँ 2600 त अनिवार्य रूपमा आउँछ है। यो कम्पनीमा आउँदाखेरि तपाईहरूलाई म्याक्सिमम चाहिँ तपाईहरूलाई 2600 जसरी पनि आउँछ है, 2600 भन्दा कम चाहिँ आउँदैन। र यो कम्पनीमा आउनका लागि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यदि तपाईलाई अनुभविक व्यक्ति हुनुहुन्छ, यदि तपाईहरूलाई फोकलिफ्ट चलाउन आइरहेछ भने तपाईले यो कम्पनीमा पनि आउन सक्नुहुन्छ। र यहाँ अर्को पनि लेखिएछ रिच ट्रक अपरेटर र डाटा एन्ट्री अपरेटर। यदि तपाईहरूले डाटा एन्ट्रीमा पनि तपाईले काम गर्न सक्नुहुन्छ भने तपाईहरूले पनि यो कम्पनीमा आउन सक्नुहुन्छ। र जेनरल मिसिनको लागि पनि यसमा वर्करहरूलाई माग गरिएछ। र यसमा चाहिँ तपाईलाई खास गरेर 20 जनालाई पुरुषको लागि चाहिँ माग गरिएछ र 1700 बेसिकमा चाहिँ यो डिमान्ड पास भएछ। कम्पनीको नाम पनि तपाईले हेर्न सक्नुहुन्छ, जुन चाहिँ कम्पनीको नाम हो सेतिया कर्पोरेसन भनेर यहाँ कम्पनीको नाम लेखिएछ। र यहाँ चाहिँ लट अप्रुभल कहिले भएको यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ लट अप्रुभल भनेको 2082 2 महिना 30 गते चाहिँ यसको लट अप्रुभल भएको र यसको चलानी नम्बर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ यसको लट नम्बर रहेछ 325570 यसको लट नम्बर रहेछ। अब चाहिँ तपाईले यो कम्पनीमा आउनको लागि कुन मेन पावरसँग कन्ट्याक्ट गर्ने र कुन मेन पावरसम्म तपाईले जानुपर्ने कुरो चाहिँ म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। अब मेन पावरको नाम चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ, जुन चाहिँ मेन पावरको नाम रहेछ लङतान ओभरसिज प्राइभेट लिमिटेड भन्ने यो मेन पावरको नाम हो। र यो चाहिँ वसुन्धरा 3 काठमाडौँ नेपाल जुन चाहिँ रहेछ तपाईले हेर्न सक्नुहुन्छ, जुन पनि एड्रेस छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र यसको मोबाइल नम्बर, फोन नम्बर र यसको इमेल, वेबसाइट सबै चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यसमा तपाईले कन्ट्याक्ट गरेर पनि जान सक्नुहुन्छ है। र अझ पनि हामी अर्को डिमान्डको कुरो गर्दाखेरि म तपाईहरूलाई पहिला पनि यो डिमान्डको बारेमा केही जानकारी गराइसकेको छु यो भिडियो मार्फत। म पहिला यसको बारेमा म केही सबभन्दा पहिला यो भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईहरूलाई केही जानकारी चाहिँ गराएको थिएँ। यहाँ चाहिँ तपाईले कम्पनीको नाम हेर्न सक्नुहुन्छ, जुन चाहिँ कम्पनीको नाम हो प्रेस मेटल बिन्टुलु, यो कम्पनीको नाम हो। र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ प्रोडक्सन अपरेटर। म तपाईहरूलाई पहिला पनि भनेको हो प्रोडक्सन अपरेटरको लागि चाहिँ यो डिमान्ड गएको हो। र यहाँ माग सङ्ख्या हेर्दाखेरि 50 जना र 1700 बेसिकमा यो डिमान्ड पास भएको हो। र यसमा चाहिँ 8 घन्टाको लागि चाहिँ 1700 बेसिक दिइरहेछ है, 8 घन्टामा 1700 दिइरहेछ। र यो चाहिँ प्रत्येक दिन चाहिँ तपाईलाई यो कम्पनीमा आउँदाखेरि प्रत्येक दिन चाहिँ तपाईले 8 घन्टा काम गर्नुपर्छ र हप्तामा 6 दिन काम गर्नुपर्छ र कम्पनी अनुसार चाहिँ तपाईलाई वार्षिक बिदा दिन्छ। र यसमा चाहिँ र यो कम्पनीमा आउँदाखेरि तपाईलाई बस्ने सुविधा हुन्छ तर खाने सुविधा चाहिँ यो कम्पनीमा हुँदैन। म तपाईहरूलाई पहिला पनि भनेको छु, यो कम्पनीमा आउँदाखेरि तपाईले मलेसियामा जुनसुकै कम्पनीमा आयो भने तपाईलाई बस्ने सुविधा चाहिँ दिन्छ तर खाने सुविधा चाहिँ दिँदैन। र अब चाहिँ यसको अप्रुभल डेट हेर्दाखेरि तपाईले यहाँ अप्रुभल डेट पनि तपाईले हेर्न सक्नुहुन्छ, जुन चाहिँ 2025 6 महिना 8 तारिकमा यसको अप्रुभल भएको। र यो चाहिँ यसको लट नम्बर हेर्दाखेरि यहाँ तपाईले लट नम्बर हेर्न सक्नुहुन्छ, जुन चाहिँ लट नम्बर रहेछ 325349 यसको लट नम्बर रहेछ। अब चाहिँ तपाईले यो कम्पनीमा आउँदाखेरि तपाईले राम्रो पैसा पनि कमाइ हुन्छ तपाईलाई र राम्रो चाहिँ तपाईलाई। अब यसको अन्तर्वार्ताको कुरो गर्दाखेरि यसको अन्तर्वार्ता चाहिँ तपाईले अहिले गएर तपाईहरू अन्तर्वार्ता दिन सक्नुहुन्छ, प्री अन्तर्वार्ता चाहिँ तपाईले अहिले गएर दिन सक्नुहुन्छ। तर यो कम्पनीमा आउनको लागि तपाईले पैसा तिर्नुपर्छ र पैसा तिरेर मात्रै चाहिँ यो कम्पनीमा आउन सक्नुहुन्छ। अब चाहिँ यो डिमान्ड कुन मेन पावरमा पास भएको हो तपाईहरूलाई म जानकारी गराउन चाहन्छु कि यो डिमान्ड कुन मेन पावरमा चाहिँ पास भएछ, जुन चाहिँ मेन पावरको नाम रहेछ एप्लिड भ्यालु म्यानेजमेन्ट भनेर यहाँ मेन पावरको नाम रहेछ। मेन पावरको एड्रेस यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ एड्रेस रहेछ काठमाडौँ मेट्रोपोलिटियन सिटी 4 धुमबराही काठमाडौँ बागमती प्रोभिन भनेर यहाँ लेखिएछ। र यहाँ मोबाइल नम्बर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मोबाइल होइन, सरी, यहाँ चाहिँ तपाईले फोन नम्बर पनि हेर्न सक्नुहुन्छ है। यदि तपाईले यो कम्पनीमा आउन चाहनुहुन्छ भने तपाईहरू डाइरेक्ट चाहिँ मेन पावरमा गएर मेन पावरसँग कुराकानी गर्न सक्नुहुन्छ। अब अर्को डिमान्डको कुरो गर्दाखेरि यो पनि वेयर हाउसको लागि चाहिँ यो डिमान्ड रहेछ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ कम्पनीको नाम यहाँ लेखिएछ, कम्पनीको नाम हेर्न सक्नुहुन्छ। यो पनि वेयर हाउसको लागि यो डिमान्ड पनि रहेछ। तपाईले यहाँ कम्पनीको नाम हेर्न सक्नुहुन्छ र यसको साथसाथमा तपाईले यसको चलानी नम्बर र यसको लट नम्बर र अप्रुभल डेट पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ यहाँ अप्रुभल डेट हो 2082 2 महिना 30 गते यसको अप्रुभल भएको हो र लट नम्बर यहाँ तपाईले हेर्न सक्नुहुन्छ, जुन चाहिँ लट नम्बर हो 325610 भन्ने यसको लट नम्बर हो। र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ वेयर हाउस वर्कर भनेर 5 जना पुरुषको लागि माग गरिएछ र 1700 बेसिकमा यो डिमान्ड पास भएछ। र यहाँ चाहिँ खाने सुविधा छैन, बस्ने सुविधा चाहिँ दिएको हो। यदि तपाईले अन्तर्वार्ता दिन चाहनुहुन्छ यसको लागि, यो कम्पनीमा आउनको लागि भने तपाईले अहिले गएर अन्तर्वार्ता दिन सक्नुहुन्छ। र जाँदा जाँदै फेरि पनि म तपाईहरूलाई भन्न चाहन्छु कि यदि तपाईहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। हस् त धन्यवाद, आजको लागि यति नै। आगामी दिनमा फेरि पनि म अर्को डिमान्ड र अर्को जानकारी चाहिँ तपाईहरूलाई लिएर आउँछु। अहिले चाहिँ बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।